आज पर्यावरणको डरलाग्दो स्वरूपलाई हेरौँ। हामीलाई थाहा छ, मापन अनुसार दिल्ली सबैभन्दा प्रदूषित सहर भनेर हामीले सुनेका थियौँ। अब अहिले काठमाडौँ पहिलो नम्बरमा पर्यो भन्ने सुनिरहेका छौँ। योभन्दा पनि हामीले समग्र पृथ्वीलाई मानव जातिले कुन रूपमा उपयोग गरिरहेको छ र अहिलेको विकृत रूपमा यो डरलाग्दो, यो भयावह स्वरूप हामीले हेर्नुपर्छ। अब यसको जिम्मेवार को? यहाँ त कार्बन उत्सर्जनलाई लिएर राजनीति अलिकति जिम्मेवार हो कि भनेर ठुल्ठुला बहसहरू पनि भएका छन्, तर राजनीति त्यति जिम्मेवार छैन। त्यो संवेदना भएको व्यक्ति राजनीतिमा नै छैन। विज्ञानले खबर दियो, विज्ञानले त्यो सूचना दिएको आधारमा राजनीतिले सामान्य दायित्व मात्रै बोध गरेको हो, तर त्यो चेतना राजनीतिमा छैन। फेरि विज्ञानले जुन देख्यो, उसलाई जे थाहा भयो, जे थाहा पायो, जे मापन गर्छ उसले, अब उसले केही पनि गर्न सक्दैन। ऊ निरीह छ। व्यवस्थापन गर्ने, विश्वमा व्यवस्थापन गर्ने राजनीतिलाई हामीले जिम्मा दिएका छौँ। राजनीतिमा त्यो चेतना भएको मानिस छँदै छैन, कहीँ पनि छैन भने अब यसको जिम्मेवार को? यो निकै डरलाग्दो भयावह स्थितिमा हामी छौँ। हाम्रो श्वास नै यति दूषित छ। फेरि हाम्रो जस्तो देश, नेपाल जस्तो देश, यसमा जुन प्राकृतिक सौन्दर्य छ, यसमा पनि विश्वमै सबैभन्दा प्रदूषित सहर हाम्रै सहर। यो सुन्नु हाम्रो लागि निकै दुःखद विषय हो। र अब यसको जिम्मेवारको मेन त यो हामीलाई थाहा छ, यो हाम्रो यो वायुमण्डल कहाँसम्म गएको छ यो हामीलाई थाहा छ, जानकारी छ। फेरि साधारण मानिसलाई यो जानकारी छैन। फेरि जसलाई जानकारी छ उनीहरूलाई पनि कुनै वास्ता छैन, कोही पनि जिम्मेवार छैन, हामी पनि जिम्मेवार छैनौँ। यहाँ 99% मानिसमा यो संवेदना, यसको संवेदना उठ्दैन। हाम्रो दौडाइ कहाँ हो भने भौतिकताको त्यो चरम सुखसम्म हो। त्यहाँ जानको लागि यो वायुमण्डल दोहन हुन्छ नै, यो प्रकृतिलाई अतिक्रमण गरिन्छ नै। अनि यो हाम्रो जुन दौड छ, बाहिरको दौड छ संसारको, यसको त यो वायुमण्डल विकृत हुनु स्वाभाविक छ। फेरि तर अलिकति संवेदनशील मानिस यदि राजनीतिक व्यवस्थापनमा गयो भने उसले यसको तालमेल मिलाउन सक्छ, यसको व्यवस्था ठिकसँग सन्तुलित गर्न सक्छ र हामी त्यो उन्नत विकासमा स्वर्गतुल्य बनाउन पनि सक्छौँ। हामीले यो प्रकृतिको आमुन्ने सामुन्ने गएर हामी त्यो उच्चतम प्रविधिसम्म पनि जान सक्छौँ। तर त्यो चेतना भएको व्यक्ति राजनीतिमा छैन। राजनीतिलाई हामीले व्यवस्थापकत्वको भूमिका सुम्पेका छौँ। अब यहाँ डरलाग्दो स्वरूप यहाँ हो। हामी पनि जिम्मेवार छैनौँ, राजनीतिमा पनि त्यो चेतना छैन, विज्ञान निरीह छ। अब यो कसले गर्ने? यो गर्ने आध्यात्मिक संवेदनशीलताले हो, जो हरेक व्यक्तिमा आउन सक्छ। त्यो जगाउँ र आफैबाट सुरु गरौँ, आफ्नो वरिपरिको वातावरण आफै बनाऊँ। बरु घरभन्दा घर वरपरको आफ्नो जो भूमिका रहन्छ त्यहाँसम्मको वातावरण राम्रो बनाउने कोसिस गरौँ र राजनीतिमा पनि त्यही चेतना भएको व्यक्तिलाई ठाउँ दिउँ या आफै जाउँ, आफै बनाऊँ, यसको जिम्मेवार आफै बनाऊँ, अरू कोही पनि जिम्मेवार छैन। यो भयावह स्थिति छ। पहिला यसको जानकारी ठिकसँग लिउँ। यो पृथ्वी यति भयावह स्थितिमा गएको छ, मानव जातिले यति विकृत बनाएको छ, अब यो बाँच्न लायक लगभग 80% रूपमा अयोग्य भइसकेको छ। अब 20% जो बाँकी छ यसलाई हामीले ठिक बनाउन सक्यौँ भने, फेरि हामी यो प्रकृतिको माहौलतर्फ फर्क्यौँ भने, त्यो संवेदना, त्यो चेतना बन्यो भने फेरि पनि हामीले त्यो यसलाई स्वर्गीय बनाउन सक्छौँ। र यो विज्ञानको उच्चतम टेक्नोलोजीको उपयोग गर्दै हामीले त्यो उच्चतम सुविधा र यता यो प्रकृतिको सामिप्यता दुवैलाई सन्तुलन गर्न सक्छौँ। यसको लागि पहिला आफ्नै संवेदनशीलता बन्नुपर्छ, मानिसको चेतना बन्नुपर्छ। मानिस भनेको आफै हो, आफैबाट सुरुवात हुनुपर्छ। अथवा हामी आजैबाट यो प्रकृतितर्फ फर्कौँ र ती बोट बिरुवा दिनको 1-2 घन्टा समय, आधा घन्टा समय हामीले आफ्नो घरको चौघेराको हरियालीलाई यसप्रति आफ्नो भूमिका बनाऊ। आजको लागि यति नै।